जाडो होस् या वैशाख जेठतिरको गर्मी, नेपालमा धेरै त्यस्ता व्यक्तिहरू पनि छन् घाम पानी न भोक भन्दै जीवनमा सङ्घर्ष गरिरहेका छन्। साँझ र बिहानको छाक टार्नको लागि कोही मागेर, कोही चोरेर त कोही दिन रात नभनी पाखुरा खियाएर बाँचिरहेका छन्। गरिबको जीवनमा ती चिल्ला चिल्ला कारहरू, आकाशै छुने घरहरू त हुँदैनन् होला, तर कपास जस्तै नरम आवाज, त्यो ठुलो मन, चुलोमा बलेको मिठो खाना, अरूको दुःखलाई आफ्नो दुःख सम्झने त्यो कोमल मन सायद तपाईँले त्यो धनी घरमा पाउनुहुन्न होला। यहाँनिर धनीलाई नराम्रो पटक्कै भन्न खोजेकी होइन। मैले भन्न खोजेको कुरा यति मात्रै हो, गरिबलाई गरी खान दिनुहोस्। एक दिनको कुरा हो, म रत्नपार्कको बाटोमा हिँड्दै थिएँ। त्यहाँनिर एकजना दिदी थोरै बदाम र चार पाँचवटा पानीको बोतल राखेर बाटोमा आउने जाने गरेका मानिसहरूलाई ती सामानहरू बेच्दै थिइन्। मलाई अचम्म लाग्यो। अझ त्यो भन्दा धेरै दया र माया पनि। त्यो देख्दा मलाई आफ्नी आमाको याद पनि आयो। मलाई नजिकै गएर उनीसँग कुरा गर्न मन लाग्यो। म नजिकै गएँ र उहाँसँग मैले साधारण प्रश्न गर्न थालेँ। उहाँले पनि मलाई साधारण तरिकाले जवाब दिनुभयो। उहाँको कुरा सुनेर मलाई लाग्यो, बेकारमा म उहाँको पीडालाई सम्झाउन आएछु। अघिसम्म हाँसिरहेकी दिदी विगतका कुरा सम्झेर ती रसिला आँखाबाट नराम्रोसँग आँसु झार्न थालिन्। त्यसपछि मलाई लाग्यो, आफ्नो पीडालाई लुकाएर नक्कली हाँसोमा रमाउने मान्छेहरू पनि भेटिँदा रहेछन्। उनलाई आफ्नो छोराले साथ नदिएकोमा कुनै पनि गुनासो छैन, बरु आफ्नो छोराले आफ्नो मात्रै जीवन जिउन सिकेकोमा उनी खुसी छिन्। यहाँनिर ती महिलाले खासै केही नबोले जस्तो लागे पनि उनले धेरै कुरा सिकाएकी छन्। सङ्घर्ष गरेर जीवन जिउन, आफ्नो पीडा कहिले पनि बाहिर नदेखाउन। हुन त यो कुरा मलाई मेरी आमाले पनि भन्नुहुन्थ्यो। हरेस कहिले पनि खानु हुँदैन भन्ने पाठ पनि हामीले उनीबाट सिक्न सक्छौँ। आमाले सन्तानप्रति गर्ने माया, योबाट पनि आमाले कति माया गर्नुहुन्छ होला भन्ने कुरा थाहा पाउन सकिन्छ। आमाले सन्तानलाई यति धेरै माया गर्छिन् भने के सन्तानले गर्न सक्दैनन् होला त? अवश्य सक्छौँ, किन नसक्ने? आखिर उनै यति धेरै माया गर्ने आमाका सन्तान न हौँ हामी।
भर्खरै मात्रै नेपाल आइडल जितेका रवि ओडकी आमाको निधन भएको छ। बुधबार बिहान 7 बजे पानी तान्ने मोटर चलाउने क्रममा करेन्ट लागेर रवि ओडकी आमा बिस्ना ओडको मृत्यु भएको हो। रविकी आमालाई उपचारको क्रममा सेती अञ्चल अस्पतालमा पुर्याइए पनि उनलाई बचाउन भने सकिएन। बिस्ना रविको दोस्रो आमा भए पनि उनले रविलाई धेरै माया गरेकी थिइन्। त्यसैले त रविका लागि आँखाभरि आँसु बनाई दुई हात जोडेर भोट मागिरहन्थिन्। 45 वर्षीया बिस्नालाई आफ्नो छोरा नेपालको आइडल बनेको हेर्न मन थियो र उनी दोस्रो नेपाल आइडल पनि बने, जसमा धेरै नेपालीको हात पनि छ। रवि नेपाल आइडल बनेपछि उनलाई एकदमै भ्याइ नभ्याइ थियो। धेरै ठाउँमा जानुपर्ने, धेरै ठाउँमा अन्तर्वार्ता दिनुपर्ने, सम्मान कार्यक्रममा पुग्नै पर्ने, चाहे काठमाडौँमा होस् चाहे कैलालीमा। कञ्चनपुरमा आयोजित विभिन्न कार्यक्रममा सम्मान तथा अभिनन्दन थापिरहेका रवि व्यस्तताका कारण घर गएका थिएनन्। रविलाई जन्म दिने आमाको यसअघि नै निधन भइसकेको थियो। कर्म दिने आमासँग हुर्किएका रवि नेपाल आइडल विजेता बनेको खुसी साट्न नपाउँदै परिवारमा दुःखद घटना घटेको छ। रविकी आमाको चिरशान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै यस दुःखद घडीमा शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्न सक्ने शक्ति मिलोस् भनी कामना गर्दछौँ।